सरकारका नेतृत्वकर्ताहरूको त्यहाँ बाटो बनाउने आँखा पुगेका थिएन, त्यहाँ तपाईँको पुल बनाउने आँखा त पुगेको थिएन।
उम्, अह, अह,
जबकि माननीय हर्क साम्पाङज्यूले म जिते पनि बनाउँछु हारे पनि बनाउँछु भनेर बनाइदिनु भयो होइन।
अह,
तर दोस्रो कुरो त्यहाँ तपाईँको त्यहाँ बाटोघाटो आवाजावत गर्ने बाटोघाटो थिएन।
अह,
दोस्रो कुरो टेलिफोन सेवा थिएन, सञ्चार माध्यमबाट पनि वञ्चित थिए।
अह,
त स्कुल तपाईँको राम्रो खालको स्कुल पढ्ने पढाउने नानीहरूलाई पढ्ने स्कुलहरू पनि थिएन। त्यही राम्रो स्कुल नभएको कारणले गर्दाखेरि अहिले त्यहाँ राम्रो विद्यार्थीहरूलाई काठमाडौँ लिएरसम्म एउटा दाताहरूले पढाइदिँदै गरेको कुरोहरू पनि मैले सुन्नमा आएको छ।
अह।
र
ग्रीष्म धामे जुन चाहिँ तुन्बा चढ्दै गरे हुनुहुन्थ्यो होइन?
त्यस्तो स्टुडेन्टलाई पनि लिएर काठमाडौँमा दाताहरूले पढाइदिँदैछन्। र हिजो अस्तितिर तपाईँको त्यहाँको राम्रो जेनदार विद्यार्थीहरूलाई दाताहरूले 50,000 ल्यापटप किन्ने 50-70 हजार कति समथिङ होइन, यकिन मलाई थाहा भएन, 70,000 समथिङ ल्यापटप किन्ने पैसाधरि दाताहरूले दिइरहेछ।
उहुँ,
भन्नुको मतलब त्यहाँ सरकारको आँखा नपुगेको ठाउँमा पनि माननीय हर्क साम्पाङज्यूले सबैको आँखा त्यहाँ पुर्याइदिनु भयो।
उहुँ, उहुँ।
त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकाली दार्चुलामा विकास हुँदा तपाईँहरू पनि खुसी हुनुहुन्छ?
मान्छे पनि एकदम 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 त्यो पनि त दार्चुला पनि त नेपालमै पर्छ नि त।
अँ,
हामी राष्ट्रिय तपाईँको एउटा राष्ट्रियता होइन, देशभक्ति व्यक्ति भएको कारणले गर्दाखेरि, पार्टीमा जोडिएको कारणले गर्दाखेरि त्यो दार्चुला छुट्टै नेपालभन्दा बाहिर होइन।
अँ,
नेपाल भएकोले गर्दाखेरि हामी नेपालीहरूले नेपालीहरूलाई माया गर्नुपर्छ। नेपालमा बस्ने नेपालीहरू भएकोले गर्दाखेरि नेपाल देशलाई माया गर्नुपर्ने हुन्छ।
उहुँ। सरकारले भएको भए त 2-4 वर्षमा पनि सक्थेन होइन?
सम्भव थिएन। यो लेखेर राख्छु म ठोकेर, अहिले प्रमाण दिन्छु, एकदम अहिले प्रमाण दिन्छु।
अँ,
म धरान उपमहानगरपालिका वार्ड नम्बर 1 बस्ने राजकुमार श्रेष्ठ, अघि नाम भनिसकेको छु।
अँ, हजुर।
तपाईँको 79 सालमा लागेको ठेक्का 750 मिटर रेडक्रस अफिसदेखि अमरहाट चोकसम्म 50 फुटे बाटो एउटा ठेकदारलाई लगाएको ठेक्का अहिले 4 वर्ष भयो, अझै पुरा भइसकेको छैन।
उहुँ,
ज्वलन्त उदाहरण दिन्छु, ठोकुवा दिएर ज्वलन्त उदाहरण दिन्छु।
उहुँ,
त्यो भएकोले गर्दाखेरि त्यति 750 मिटर, किलोमिटर पनि होइन, मिटर तपाईँको अझै 25 भनौँ न एक पावा भनौँ न 250 मिटर बाँकी नै छ 1 किलोमिटर पुग्न।
उहुँ,
ठेकदारले ठेक्का लगाएको पुल हो।
अँ।
ठेकदारले गर्नुपर्ने काम अलपत्र पारिदिएकोले गर्दा फलामे पुल अलपत्र पारिदिएकोले गर्दाखेरि श्रमदानबाट धनबहादुर राईको नेतृत्वबाट अहिले सम्पन्न भएको हो।
यो माथिको 4को फलामे पुल। अँ, उहुँ,
सम्पन्न भएको बिना तपाईँको बिना सरकारी बजेटमा सम्पन्न भएको।
अँ, सम्पन्न भइसक्यो। हजुर।
त्यस्तै तपाईँको बजेटबाट गर्ने काम पहिले अधुरो अपुरो अलपत्र छाडिदिएको कारणले गर्दाखेरि श्रम संस्कृतिको नेतृत्वमा धनबहादुर 4 नम्बर वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वमा
उहुँ।
त्यो काम सम्पन्न भएको हो।
त्यो सम्पन्न भयो। त्यो सम्पन्न गर्नको लागि विशेष त नि दाताहरूको पनि ठुलो हात होला नि त, उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ?
धेरै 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 हात छ त्यहाँ। त्यो झोलुङ्गे पुलमा एउटा नेतृत्व लिएर म बनाउँछु भनेर अगुवाई गर्नुहुने निवर्तमान धनबहादुर राई, कान्छा राई लगायत यहाँ धेरै दिनसम्म श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई एकदम यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहुँ।
म पनि धन्यवाद दिन चाहन्छु, म पनि त्यहाँ श्रमदान गरेको छु।
दार्चुलामा पनि श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चलाउनु भएको अभियानले दार्चुलामा होइन झोलुङ्गे पुल निर्माण भइसकेको छ।
हजुर,
यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? धरानबाट पनि धेरै श्रमदाताज्यूहरू धेरै गए, श्रमदान गरे आए। नेपाल अधिराज्यभरिको श्रमदाताज्यूहरू त्यहाँ जुन चाहिँ कहिले त्यो दार्चुला भन्ने ठाउँै नचिनेको नदेखेको ठाउँमा चाहिँ पुगेर उहाँहरूले श्रमदान गरेर आउनुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते भन्न चाहन्छु। यहाँलाई प्रश्नको लागि धन्यवाद पनि भन्न चाहन्छु। पहिलो कुरो, नेपालको जुनसुकै ठाउँबाट पनि पश्चिम सुदूरपश्चिमको एउटा दार्चुला भन्ने विकट ठाउँमा गएर श्रमदानमा खटिरहनु हुने सम्पूर्ण श्रमदाताप्रति म एकदम उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरो, सबै नेपालको कुना कुनाबाट छरिएर रहेर त्यो एउटा महान अभियानमा एउटा त्यस्तो विकट ठाउँमा पनि एउटा मानव बस्तीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानको लागि त्यहाँ पुल निर्माण गर्नुपर्छ र गर्नको लागि अति आवश्यक छ भन्ने ठानेर त्यहाँ एउटा मेयर साहबको भनौँ न माननीय हर्क साम्पाङको एउटा तपाईँको अभियान अनुसार त्यो काम सफल भइसक्यो। अब खालि बनिसकेको कामलाई उद्घाटन गर्न मात्रै बाँकी छ। यसले चाहिँ तपाईँको नेपालीहरू संसारमा छरिरहनु भएको नेपालीहरूलाई एउटा श्रमदानबाट बजेटबाट काम गर्ने कामलाई पनि श्रमदानबाट गर्न सकिने रहेछ भन्ने सन्देश देखाएको छ। अब त्यही भन्न चाहन्छु, सन्देश देखाएको छ
भनेपछि एउटा श्रम संस्कृति पार्टीले श्रमदानबाट सानो सानो यो बाटो सफा मात्र गर्ने होइन कि सरकारले गर्नु नसक्ने प्रोजेक्टहरू पनि सक्ने रहेछ भन्ने कुरो त्यसले छर्लङ्ग पार्यो होइन?
होइन कि तपाईँको नसक्ने कामहरू पनि गर्न सकिन्छ। हजुर। अब अर्को कुरो त्यहाँ भन्दै गर्दाखेरि त्यो पुल बन्नुभन्दा त्यहाँ दार्चुलामा झोलुङ्गे पुल बन्नुभन्दा अगाडि त्यहाँ नेतृत्वकर्ताहरू, सरकारका नेतृत्वकर्ताहरूको त्यहाँ बाटो बनाउने आँखा पुगेका थिएन। त्यहाँ तपाईँको पुल बनाउने आँखा त पुगेको थिएन। जबकि माननीय हर्क साम्पाङज्यूले म जिते पनि बनाउँछु हारे पनि बनाउँछु भनेर बनाइदिनु भयो होइन। तर दोस्रो कुरो त्यहाँ तपाईँको त्यहाँ बाटोघाटो आवाजावत गर्ने बाटोघाटो थिएन। दोस्रो कुरो टेलिफोन सेवा थिएन, सञ्चार माध्यमबाट पनि वञ्चित थिए। त स्कुल तपाईँको राम्रो खालको स्कुल पढ्ने पढाउने नानीहरूलाई पढ्ने स्कुलहरू पनि थिएन। त्यही राम्रो स्कुल नभएको कारणले गर्दाखेरि अहिले त्यहाँ राम्रो विद्यार्थीहरूलाई काठमाडौँ लिएरसम्म एउटा दाताहरूले पढाइदिँदै गरेको कुरोहरू पनि मैले सुन्नमा आएको छ। र
ग्रीष्म धामे जुन चाहिँ तुन्बा चढ्दै गरे हुनुहुन्थ्यो होइन?
त्यस्तो स्टुडेन्टलाई पनि लिएर काठमाडौँमा दाताहरूले पढाइदिँदैछन्। र हिजो अस्तितिर तपाईँको त्यहाँको राम्रो जेनदार विद्यार्थीहरूलाई दाताहरूले 50,000 ल्यापटप किन्ने 50-70 हजार कति समथिङ होइन, यकिन मलाई थाहा भएन, 70,000 समथिङ ल्यापटप किन्ने पैसाधरि दाताहरूले दिइरहेछ। भन्नुको मतलब त्यहाँ सरकारको आँखा नपुगेको ठाउँमा पनि माननीय हर्क साम्पाङज्यूले सबैको आँखा त्यहाँ पुर्याइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई, उहाँलाई त अब उहाँले नेतृत्वकर्ता उहाँले त पाउनुभयो धन्यवाद होइन, तर हामी सबै श्रमदाता र श्रम संस्कृति पार्टीमा आबद्ध भएको सबै व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु।
सरकार भनेपछि दार्चुलामा झोलुङ्गे पुल निर्माण भइसक्यो भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ।
एकदम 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 मान्छे पनि
तपाईँहरू सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकाली दार्चुलामा विकास हुँदा तपाईँहरू पनि खुसी हुनुहुन्छ।
एकदम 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 त्यो पनि त दार्चुला पनि त नेपालमै पर्छ नि त। हामी राष्ट्रिय, तपाईँको एउटा राष्ट्रियता होइन, देशभक्ति व्यक्ति भएको कारणले गर्दाखेरि, पार्टीमा जोडिएको कारणले गर्दाखेरि त्यो दार्चुला छुट्टै नेपालभन्दा बाहिर होइन। नेपाल भएकोले गर्दाखेरि हामी नेपालीहरूले नेपालीहरूलाई माया गर्नुपर्छ। नेपालमा बस्ने नेपालीहरू भएकोले गर्दाखेरि नेपाल देशलाई माया गर्नुपर्ने हुन्छ।
र त जुन चाहिँ त दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 काठे दुम्लिङका जनताहरू विद्यार्थी सानो सानो बहिनीहरूले हर्क साम्पाङ चिन्नुहुन्छ भन्दा चिन्छौँ भनेर कति मजाले उहाँले गर्दा हामीले आज यस्तो सुख पायौँ भनेर भनिरहनु भएको छ। बिचरा उहाँहरूसम्म उहाँलाई यस्तो मजाले चाहिँ सम्मान गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हो, यो त्यही त। अहिले साँच्चै भन्नु हो भने नि तपाईँको हिजोको नेतृत्व, हिजोको पार्टी नेतृत्व र सरकारमा बस्ने व्यक्तिहरू पहिलो कुरो त्यो ठाउँमा पुग्दै पुग्दैन थियो। उहाँहरूले सम्मान किन पाउनुहुन्थ्यो? उहाँहरूको त्यो ठाउँमा त जान नपाए हुन्, उहाँ स्थानीय सरकार भनेर पनि थाहा छैन।
त्यहाँका जनतालाई स्थानीय सरकार भनेको पनि थाहा छैन को हो को।
उहाँले साँच्चै भन्नु भने अब यो नाम मात्रै नेपाली, एउटा दुम्लिङ भनेको नेपालीहरू भन्ने दार्चुला नेपालमा पर्छ भन्ने थाहा थियो, तर विकासको नाममा उहाँहरूले कुनै पनि आँखा त्यहाँ लगाउनु भएको थिएन। यदि लगाउनु भएको थियो भने, यदि लगाउनु भएको थियो किन भनेर यहाँ अब झुटो कुरो यसले यस्तो बोलो भन्छन्, लगाउनु भएको थियो भने त्यहाँ पुल हर्क साम्पाङले बनाउनु पर्ने थियो, त्यहाँ टेलिफोन सेवाको व्यवस्था गर्नुपर्ने थियो, त्यहाँ बाटो पनि त बनाउनु पर्ने आवश्यकता थिएन नि त। जब हर्क साम्पाङ माननीयज्यूले दुम्लिङमा झोलुङ्गे पुल बनाउनु पर्छ भनेर एउटा योजना बनाउनु भयो र पुल बनाइसक्नुभयो, त्यसको पछाडि तपाईँको त्यहाँको बाटोघाटो बनाउने काम भयो, त्यहाँ सञ्चार माध्यमबाट त्यो टेलिफोन सेवा भयो होइन, अरू बाँकीहरू थुप्रै कामहरू अब बन्दै
भन्दै जान्छ होइन त?
जान्छन्। अझ राम्रो विकास हुनको लागि पूर्व पश्चिम उत्तर दक्षिण नेपालको सबै कुना कुनामा विकास हुनका लागि हाम्रो माननीय हर्क साम्पाङज्यू प्रधानमन्त्री जुन दिन बन्नुहुन्छ त्यो दिन सारा नेपालीहरूको विकास होइन, खुसी, देशको एउटा तपाईँको विकासको मूल छुट्टै तरिकाले फुट्नेछ, फुटाउनु हुनेछ।
र अनि त दार्चुलामा जुन चाहिँ यो झोलुङ्गे पुल निर्माणको त्यहाँनिर अगुवाई टिम लिडरहरू हुनुहुन्छ, अगुवाई श्रमदाताज्यूहरू, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
त्यही त उहाँहरूलाई त अब हुन त उहाँहरूले त्यो ठाउँमा गएर तपाईँको भनौँ न दार्चुलामा गएर आफ्नो परिवार, अब हामी नै साथीभाइलाई बिर्सेर भए पनि उहाँले गरिराख्नु भएको छ, देशको लागि, देशकै लागि गर्नुभएको छ। अब त प्रसाद राई हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, धनजी हुनुहुन्छ होइन, हाम्रो अगुवा श्रमदाताहरू भन्नुहुन्छ, अगुवादाताहरू समिता राई हुनुहुन्छ होइन, नाना हुनुहुन्छ, सबै उहाँहरू मेरो अब सहकर्मी साथीहरू नै हुन्।
नामै लिनुपर्दा प्रसाद राई हुनुहुन्छ, नवीन राईज्यू हुनुहुन्छ, धनजी हुनुहुन्छ होइन, अरू लगायत विभिन्न त्यहाँ हुनुहुन्छ श्रमदाताज्यूहरू होइन, समिता नाना हुनुहुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र उहाँहरू हामी अब उहाँहरूले गर्नुभएको काम र यहाँ हामीले गरेको काममा थोरै फरक चाहिँ छ। किन फरक छ भने हामी घरको खाना खाएर यहाँको विकासमा जोडिरहेका छौँ भने उहाँहरू आफ्नो घरभन्दा बाहिर तपाईँको दार्चुलाको खाना अब उहाँहरूले खाएर गर्नुभएको छ, नखाएर गर्नुभएको छ, भोकै खाएर गर्नुभएको छ, के गरेर गर्नुभएको छ, तर धेरै दुःख गरेर उहाँहरूले गर्नुभएको छ। त्यो गर्नु नै उहाँहरूले एउटा इतिहास रच्नुभएको हो। उहाँहरूको पनि इतिहास नाम रहन्छन् र अब जिम्मेवारी माननीय हर्क साम्पाङज्यूले दिनुभएको छ उहाँहरूलाई, हर्क साम्पाङज्यूको पनि नाम रहन्छ र नेपालकै इतिहासमा उहाँहरूको नाम रहन्छ र उहाँहरूले गर्नुभएको योगदानप्रति धेरै धेरै म आभारी छु। धेरै धेरै म जस्तै धेरै मान्छेहरू खुसी छन्।
धेरै आभारी हुनुहुन्छ। र सुदूरपूर्वको इलामबाट एकजना श्रमदाताज्यूले बाँस लगेर उहाँ बाँसै रहने रहेछ भनेर उहाँ दुईवटा बाँसको बिरुवा लगेर पनि रोप्नुभयो। तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा पूर्वकोले पश्चिमको मन पनि साटासाट भयो होइन, त्यो बाँचो भनेर त्यो त अब त त्यहाँका जनताले पूर्वै अब त भविष्यभरि त्यहाँ त त्यहाँको जनताहरूले त बाँसको प्रयोग गर्ने भयो होइन त, बाँसबाट धेरै कुरा राम्रो राम्रो कुराहरू बनिन्छ होइन, डोको नाम्लो चलाउने आफूलाई घरेसी सामानहरू।
इलामको राम नरे भयो नि त। हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ हेर्नु त, एउटा पूर्वको इलामका युवाले होइन त्यहाँ दार्चुलामा लगेर बाँस रोपे।
होइन, त्यो चाहिँ म यसरी भन्छु कि एउटा तपाईँको नि धेरै फुलहरूलाई जोडेर, धेरै फुलको थुङ्गाहरूलाई जोडेर एउटै मालामा गाँस्नका लागि इलामबाट दार्चुलासम्म लगेर उहाँले रोप्नुभएको बाँसले चाहिँ तपाईँको एउटै मालामा उन्नका लागि, नेपालीहरूलाई एउटै मालामा उन्नका लागि गर्नुभएको एउटा योगदान भन्छु म।
एउटा इतिहासै रहने भयो त है।
इतिहास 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 तपाईँको यो एउटा भनौँ न एउटा माला तयार हुनुको लागि त धेरैवटा फुलहरू चाहिन्छ नि त। त्यो फुलमध्येबाट एउटा फुल चाहिँ इलामको जुन बाँस लाने व्यक्ति पनि हुन्, उहाँलाई त्यसरी मान्छु म, त्यसरी बुझ्छु।
है, त्यसरी बुझ्नुहुन्छ तपाईँ।
किनभने उहाँले कतै एउटा अपुरो भएको ठाउँमा गएर तपाईँले भरिदिनु भयो, त्यहाँ त बाँसको त अपुरो थियो, बाँसै थिएन र त लगेर जानुभयो। त्यही भएकोले गर्दाखेरि उहाँले लगेको बाँसले त्यहाँको आवश्यकता परिपूर्ति भयो नि त। त्यो भएकोले गर्दाखेरि जहाँ अपुग छन् होइन, जहाँ कमी छ त्यो ठाउँमा चाहिँ हाम्रो श्रमदाता जान्छ, श्रम संस्कृति पार्टीको प्रवेश हुन्छ अभावमा क्या,
जहाँ विकास हुँदैन त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्टी प्रवेश गर्छ र जब प्रवेश गर्यो कि त्यहाँ अटोमेटिक विकास हुन्छ।
पार्टी प्रवेश गर्छ, विकास हुन्छ। यो लेखेर राख्नु, लेखेर एकदम एकदम श्रम संस्कृति पार्टीको एजेन्डा हो।
तपाईँहरूको एजेन्डा त्यही होइन त?
र अहिले पनि टोल टोलबाट अब धरान उपमहानगरपालिकाको 20 नम्बर वार्डमा त्यसरी नै टोल टोलबाट श्रमदाता निस्किनुपर्छ र टोल टोलबाट भोलि स्थानीय सरकारमा पनि जानुपर्छ। जब यसरी विकास गर्नका लागि यो एकदम मेन उदाहरणीय तपाईँको उदाहरण छ, उदाहरणीय काम छ यो। इलामबाट उहाँ एउटा पूर्वको नेपालको पूर्वी भागबाट सुदूरपश्चिम, नेपालको सुदूरपश्चिममा गएर
एउटा पूर्वलाई नै समेट्यो नि होइन, पूर्वबाट लिएको भनेपछि।
हजुर हजुर लगेर गएपछि त एउटा नेपालीको सान हो नि त, सान बढ्यो। त्यो भएकोले गर्दाखेरि तपाईँको 20 नम्बर वडाबाट श्रम संस्कृतिको नेतृत्वलाई चयन गर्नुपर्छ र भोलिको दिनमा तपाईँको यहाँबाट भ्रष्टाचार, बेथिति र विसङ्गति यहाँबाट अन्त्य गर्नुपर्छ, अटोमेटिक विकास हुन्छ।
र अब यो झोलुङ्गे पुल अब यो 16 गते माननीय हर्क साम्पाङ चाहिँ उद्घाटनको लागि जाँदै हुनुहुन्छ होइन।
हजुर,
अब हेर्नु त तपाईँहरूको त 2-3 महिनामा सम्पन्न भयो, 80 दिन लगभग 80-90 दिनभित्र सम्पन्न भएको कुरो पनि तपाईँहरूलाई थाहै होला। यो हामीले पनि गरिरहेछौँ, यसलाई काउन्टिङ गरिरहेछौँ र यदि सरकारले भएको भए त 2-4 वर्षमा पनि सक्थेन होइन।
सम्भव थिएन। यो लेखेर राख्छु म ठोकेर, अहिले प्रमाण दिन्छु, एकदम अहिले प्रमाण दिन्छु। म धरान उपमहानगरपालिका वार्ड नम्बर 1 बस्ने राजकुमार श्रेष्ठ, अघि नाम भनिसकेको छु।
हजुर।
तपाईँको 79 सालमा लागेको ठेक्का 750 मिटर रेडक्रस अफिसदेखि अमरहाट चोकसम्म 50 फुटे बाटो एउटा ठेकदारलाई लगाएको ठेक्का अहिले 4 वर्ष भयो, अझै पुरा भइसकेको छैन। ज्वलन्त उदाहरण दिन्छु, ठोकुवा दिएर ज्वलन्त उदाहरण दिन्छु। त्यो भएकोले गर्दाखेरि त्यति 750 मिटर, किलोमिटर पनि होइन, मिटर तपाईँको अझै 25 भनौँ न एक पावा भनौँ न 250 मिटर बाँकी नै छ 1 किलोमिटर पुग्नलाई।
आजै
त्यो बाटो धरी अहिलेसम्म पुरा भएको छैन भनेपछि त कसको कारणले? ठेकदारको कारणले गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि त्यो ठेकदार त्यहाँको स्थानीय सरकारको नेतृत्वकर्ता जब त्यस्तो खालको यिनीहरू भनौँ न यो नेतृत्वकर्ताहरूले चाहिँ के गरेर तपाईँको गर्छन् भने ठेकदारसँग मिलोमतो गरेर कमिसन भ्रष्टाचार खाने हिसाबले यिनीहरूले मिलेमतोमा चाहिँ ठेक्का त्यस्तोलाई दिइसकेपछि तपाईँको बाटो घाटो तपाईँको यो विकासका कामहरू अवरुद्ध हुनको कारण त्यस्तै हो।
त्यही हो।
त्यो 1 नम्बर वाडाको पृथ्वी चोकदेखि अमरहाटसम्मको बाटो। अनि अर्को पनि उदाहरण दिन सक्छु म। जब तपाईँको यो 74 साल पछाडि तारा सुब्बा मन्जु भण्डारीको पालो, अब नामै लिउँ न, धरान उपमहानगरपालिकाको 4 नम्बर वडामा जुन बन्दै गरेको पुल एउटा तपाईँको डाँडा भाटा मात्रै थियो, अहिले धनबहादुर राईको नेतृत्वमा 4 नम्बर वडाको वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वमा अहिले सम्पन्न भएको छ। त्यो पुलमा ठेकदारलाई दिएर त्यो अलपत्र पारेर कति ठेकदारले खाए, कति त्यो नेतृत्वकर्ताले खाए, के गरेर त्यो किन अपुरो भयो, त्यसको खोजी नीति गर्ने काम, त्यसको बजेट कहाँ गएर फस्यो, कहाँ गएर अड्क्यो, त्यो काम किन अलपत्र भयो भनेर त्यसको जिम्मेवारी नेतृत्वकर्ताले लिनुपर्छ कि पर्दैन? यस्तै यस्तै कारणले गर्दाखेरि हाम्रो तपाईँको एउटा सरकारमा गएर नेतृत्व गर्ने एउटा नेताहरू हुन्छन् होइन, पार्टीहरू हुन्छन्, यस्तोहरू चाहिँ अब फेल खाँदै गएको ज्वलन्त उदाहरण म दिन चाहन्छु।
ल अन्त्यमा जुन अब दार्चुलामा झोलुङ्गे पुल निर्माण भइरहेको छ त्यो सम्पन्न भइसकेको छ। यता पनि धरान 4मा फलामे पुल निर्माण भइसक्यो, त्यो पनि उद्घाटन मात्र गर्नु बाँकी छ।
निर्माण भइसक्यो, बाँकी छ
र विशेष यसलाई दार्चुला 2 भनेर त्यहाँ लेखिएको छ, किन यो चाहिँ कसरी लेखियो, के छ?
लेखिएको छ। हो, यही त मैले अघि भनिगएँ त। तपाईँको त्यो पुल अहिले लगभग लगभग कति कति दिनमा सम्पन्न हुँदैछ दार्चुलाको?
लगभग 80 दिनमा।
80 दिनमा। त्यहाँ मैले भनिगएँ त, ठेकदारले ठेक्का लगाएको पुल हो, ठेकदारले गर्नुपर्ने काम अलपत्र पारिदिएकोले गर्दा फलामे पुल अलपत्र पारिदिएकोले गर्दाखेरि श्रमदानबाट धनबहादुर राईको नेतृत्वबाट अहिले सम्पन्न भएको हो।
यो माथिको 4को फलामे पुल
सम्पन्न भएको बिना तपाईँको बिना सरकारी बजेटमा सम्पन्न भएको।
सम्पन्न भइसक्यो। हजुर,
त्यस्तै तपाईँको बजेटबाट गर्ने काम पहिले अधुरो अपुरो अलपत्र छाडिदिएको कारणले गर्दाखेरि श्रम संस्कृतिको नेतृत्वमा धनबहादुर 4 नम्बर वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वमा त्यो काम सम्पन्न भएको हो।
त्यो सम्पन्न भयो। त्यो सम्पन्न गर्नको लागि विशेष त नि दाताहरूको पनि ठुलो हात होला नि त, उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ?
धेरै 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 हात छ त्यहाँ त्यो झोलुङ्गे पुलमा एउटा नेतृत्व लिएर म बनाउँछु भनेर अगुवाई गर्नुहुने निवर्तमान धनबहादुर राई, कान्छा राई लगायत यहाँ धेरै दिनसम्म श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई एकदम यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। म पनि धन्यवाद दिन चाहन्छु, म पनि त्यहाँ श्रमदान गरेको छु, म पनि गएको छु। त्यो भएकोले गर्दाखेरि हाम्रो त श्रम खर्च भएको छ, तर यहाँ दाताहरूले देश विदेशबाट त्यो पुल बनाउनुपर्छ, त्यहाँको जनतालाई विकासमा जोड्नुपर्छ, आवात जावतसँग सजिलो सुविधाजनक बनाइदिनुपर्छ भनेर मनका धनी मनकारी श्रम देश विदेशबाट हेरिरहनु हुने, त्यहाँ जुन आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई तपाईँहरूले नेपालप्रति, देशप्रति र त्यो ठाउँप्रति देखाउनु भएको नैतिक, भौतिक, आर्थिक समर्थनप्रति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूको खुन पसिना र छोराछोरीलाई नदी नदी घाँस काटेर जम्मा गर्नुभएको पैसाबाट त्यो पुल निर्माण भएको छ र तपाईँहरूको पनि त्यो पुलप्रति जिम्मेवारी छ। भोलि तपाईँहरूलाई इतिहासले सम्झिनेछ, तपाईँहरूको मूल्याङ्कन हुनेछ। तपाईँहरूलाई त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ मैले।
हस्, धन्यवाद।